उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
किसानको खेतबारीमा नियमित कुलो सञ्चालन हुन थालेपछि बसाई सरेर गएका पाँच थरका स्थानीय पुनः गाउँ फर्कन थालेका छन्। पक्की कुलो नभएका र भएका कुलो बाढी पहिरोले क्षत विक्षत बनाएर शास्ति हुने गरेको स्थानहरूमा पक्की कुलो बन्न थालेपछि स्थानीय हर्षित छन्। एक रिपोर्ट।
भरपर्दो सिँचाइ कुलो नहुँदा खेतीयोग्य जमिन बाँझिने गरेको थियो। आकाशे सिँचाइ गर्नुपर्ने बाध्यता उहिलेदेखि थियो। हरेक वर्षको अविरल वर्षा हुँदा बाढी र पहिरोले अस्थायी कुलो भत्काएर असुविधा बेहोर्नुपर्ने बाध्यता अब क्रमशः हटेको भन्दै किसान खुसी हुन थालेका छन्। भरपर्दो सिँचाइ कुलो नहुँदा किसानले कृषिजन्य वस्तु उत्पादन कमीले जीवनयापन मुस्किल हुन्थ्यो। बाढी पहिरोबाट सधैँ शास्ति हुने किसान निराश भएर बसाइसरी जानुपर्ने बाध्यता हटाउन पक्की कुलो धमाधम बन्न थालेर पाँचथर जिल्लाको सुदूर उत्तरी पूर्व याङरकवासी यति बेला उत्साहित भएका छन्। खेतीयोग्य जमिनमा बाह्रै मौसम उत्पादन गर्न सजिलो हुने गरी धमाधम पक्की कुलोहरू निर्माण हुन थालेका छन्। नेपाल सरकार र स्विस सरकारको लगानीमा गत वर्ष याङरक गाउँपालिकामा 8वटा कुलो बनेको थियो। यस वर्ष पुनः 10वटा नयाँ कुलो बनाएर किसानको खेतबारीमा बाह्रै मौसम सिँचाइ कुलो सञ्चालन गर्न निर्माण अनुगमन बढाएको साना सिँचाइ कार्यक्रम फिक्कल क्लस्टर संयोजक केशव लामाले जानकारी दिनुभयो।
बर्खाले पनि केही सिँचाइ योजनाहरूमा चाहिँ क्षति गरेको छ र क्षति भएको योजनाहरू पनि हामीले 8वटा सिँचाइ योजनाहरूमा चाहिँ प्राकृतिक प्रकोपले क्षति पुगेपछि त्यसको सर्वे, डिजाइन र लागत अनुमान चाहिँ तयार गरेर आगामी आवामा चाहिँ कार्यान्वयन गर्ने तयारीमा छौँ।
पाँचथर जिल्लामा 1812 घरधुरीले थप सिँचाइ सुविधा पुग्ने गरी 48वटा नयाँ पक्की कुलो बनेका छन्। आर्थिक वर्ष 80-81मा 25 करोड 90 लाख खर्चमा कुलो बनेका छन्। बनेको पक्की कुलोले 773 हेक्टर जमिनमा सिंचित सुविधा पुगेर बसाइसरी जाने किसान पुरानै थाकथलोमा बस्न रुचाउन थालेका पालिका जनप्रतिनिधिले जनाएका छन्। विजय बोधलावती, एनटिभी इटहरी, पाँचथर।